सर, हामीले चाहिँ घरको लागि अर्ग्यानिक तरकारी उब्जाएर खाउँ भनेको किरा फट्याङ्ग्राले निकै सताइरहेको छ, यसको लागि के गर्न सकिन्छ होला सर?
यो चाहिँ तपाईँलाई मैले येल्लो स्टिकी ट्र्याप लिएर आएको छु होइन। यो चाहिँ तपाईँको कुनै विषादीहरू प्रयोग गरेको छैन। यसमा चाहिँ तपाईँको यो जुन यो ग्लु स्टिक छ, यो खोलेर तपाईँले ग्लु स्टिक जस्तै यहाँ चाहिँ के हुन्छ भन्दा बिरुवा किराले के बुझ्छ भन्दाखेरि चाहिँ तपाईँको यो यहाँ फुलेको फुल पहेँलो फुल जस्तो सोचेर चाहिँ तपाईँको यो किरा यहाँ जान्छ। यहाँ गइसकेपछि चाहिँ तपाईँको कसरी यिनीहरू चिप्किन्छ भन्दा हामीले यसरी चाहिँ ठाडो बनाएर राख्नु पर्यो। अनि यो कसरी
अस्ति तपाईँहरूले गरेर मैले दिएको राख्नु भएको रहेछ। अब यसमा चाहिँ हेर्नुहोस् त, यो पुतलीहरू, यो किरा फटेङ्ग्राहरू सबै यहाँ खाने, यो जम्मै पनि उसले फुल फुल्ने किराहरू चाहिँ फुल खाने किराहरू यसरी आएर यहाँ हेर्छ नि त, मजाले यहाँ चिप्केको छ सबै। यसै गरेर चाहिँ तपाईँको यो चाहिँ कुनै विषादी प्रयोग नगरी पनि हामीले यहाँ चाहिँ यो तपाईँको अर्ग्यानिक खेती गर्न चाहिँ सक्छौँ, विषादी रहित बनाउन चाहिँ सकिन्छ। अब सबैले तपाईँलाई यो चाहिँ अलिकति यहाँ यो चाहिँ तपाईँको हाइट अलिकति मिलेन, किनभने यसको हाइट चाहिँ तपाईँको यहाँ माथि होइन, किरा फटेङ्ग्राले के बुझ्छ भन्दाखेरि यहाँ तलतिर फुल फुलिरहेको हुन्छ। फुल फुलिरहेको बेला चाहिँ तपाईँको यसको क्यानोपी हाइट भन्छ, यहाँनिर कतैतिर यति हाइटमा चाहिँ तपाईँले यो राख्नुपर्ने हुन्छ। त्यही भएर पनि यसमा अलिक कमी किरा फटेङ्ग्राहरू चिप्किरहेको देखिन्छ होइन। त्यही भएर यसको हाइट चाहिँ तपाईँले निकै तलनिर राख्नुपर्ने हुन्छ। जस्तै तपाईँलाई यहाँनिर यति तल चाहिँ राख्नुपर्ने हुन्छ र यसमा चाहिँ तपाईँको आएर चाहिँ किरा फटेङ्ग्राहरू अथवा यसमा आउने किराहरू चाहिँ चिप्किन्छ है त। हस्।
हस् सर, हस्, धन्यवाद।
धन्यवाद।
सर, यो चाहिँ हामीले अब प्रयोग गर्छौँ, कस्तो हुन्छ, कतिको किराहरूलाई नियन्त्रण गर्छ, त्यसै अनुसार हजुरलाई सोध।